साथीहरू चुप लाग्लान् भनेको। फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिन्को पनि भाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको, त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नुभयो। म पछिल्लो समयमा गिरिबन्धु टी स्टेट प्रकरणको विषयलाई यसरी नजिकबाट हेरिरहेको छु। गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतले एउटा फैसला गर्यो। त्यो फैसलाले सरकारले गरेको, तत्कालीन नेकपाको सरकारले गरेको निर्णय गलत थियो, त्यसैले त्यसलाई कार्यान्वयन नगर्नु र योभन्दा अगाडि पनि तिमीले यो यो गर्नु भनेर हरायो। त्यो बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, नेकपाको सरकार थियो। तर त्यसको 2 दिनपछि कुनै प्रसङ्ग पनि थिएन, एकैपटक नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा एमालेको अध्यक्षज्यूले नेपाली कङ्ग्रेस पार्टीले 51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको, अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोलिदिनु भयो। त्यसको 2 दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किन यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, 1, 2, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन। यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो। अब त साथीहरू चुप लाग्लान् भनेको। फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिन्को पनि भाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको, त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नुभयो। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छे के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4जनाले बढी टिकटकमा हेर्छन्, 5जनाले बढी भ्युज हेर्छन्, 5जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाऊँ, हामी चकचक नगरौँ, हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु दिउँ। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। अहिले यिनले चलाउँछ, हामी प्रतिपक्षमा बस्छौँ। त्यो राजा साजा त काम लागेनन् भनेदेखि भने अहिले आएका यी बाँकी रहेका कुराहरूसँग मैले कुनै उ राखेर भनेको होइन। मैले कुन अर्थमा भनेको भने हिजो म लाखौँ नेपालीहरूको बिचमा म एकजना मात्र टपक्क टिपेर राजद्रोहको मुद्दा लगाएर थुनिएको हुँ नि। त्यो बेलामा सिङ्गो नेपाली कङ्ग्रेसका लाखौँ मान्छे आन्दोलनमा हुँदै गर्दाखेरि पनि जम्मा एकजना टिपेर गएर थुनिएको हुँ। त्यसले त्यो सत्तामा बसेको, शक्तिमा बसेकोले गर्दा कहिलेकाहीँ के हेर्छ भने कसलाई प्रहार गर्ने भनेर हेर्छ। जसको हातले जसले मसाल बोकेको हुन्छ त्यो मसाल बोक्नेलाई नै ठिक लगाइदियो भनेदेखि भने बाँकी रहेको कुरा चाहिँ सबै त्यहाँ गएर त्यो टुङ्गिन्छ भनेर उसले ठान्छ। तर मसाल बोक्नेले पनि के कुरा बुझेको हुन्छ भने मसाल बोक्दै गर्दा हात अलिअलि पोल्छ भन्ने कुरा बुझेको हुन्छ क्या है। त्यस कारणले गर्दा अलिअलि हात पोल्छ, डामिन्छ, अलिअलि दुःख हुन्छ, समस्या आउँछ, चुनौती आउँछ, यस्ता सबै कुराको सामना गरेर जाने हो। केही त्यो किन यसमा कुनै अप्ठ्यारो छैन। र त्यस यो र तपाईँहरूको बिचमा तपाईँहरूको माया शुभेच्छाबाट यत्रो राजनीतिक जीवन हामी बिताउँदै बिताउँदै आइरहेका छौँ होइन। कहिले कुन, कहिले के, कहिले के, कहिले के, अनेकन खालका हन्डरहरू खाँदै आइरहेका ठाउँमा यति शक्ति प्राप्त भएको छ तपाईँको माया र शुभेच्छाले, र यति सफा छौँ।
र यति राजनीतिक नैतिकता भएको ताकत छ कि हिजो कुनै बेलामा चाहिँ लोकमान सिंह कार्की नेपालको सर्वशक्तिमान अख्तियार प्रमुख हुँदै गर्दाखेरि लड्ने हिम्मत गरेको, केपी ओली सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, प्रचण्ड सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको वा आज सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यही राजनीतिक नैतिकताको आधारमा हो, ताकतको आधारमा। हाम्रो राष्ट्रिय अर्थतन्त्रको हालत बेहाल छ। अहिले डाक्टर साहबले यसको बारेमा अझ तपाईँहरूलाई विस्तृत रूपमा बताउनुहुन्छ। बेहाल छ यो। यो वर्ष अहिले भर्खर बजेटमा हामीहरू छलफल गरिरहेका छौँ। यो वर्ष करिब करिब 10 खरब रुपियाँ हामीले उठायौँ राजस्व। अर्को वर्ष एकदमै राम्रो गरेछौँ भने त्यति उठाउँछौँ। त्यसो गर्दै गर्दाखेरि हामीहरूलाई करिब करिब 8 खरब रुपियाँ त हामीले अहिले तोकेको बजेटको लागि चाहिने पैसै पुग्दैन। हामीले चलन चल्तीमा भन्ने गरेको तलब भत्ता सुविधा जुन वृद्ध भत्ता लगायतकै छन्, यी कुराहरू दिनका निम्ति पनि अब हाम्रो उठाएको पैसाबाट, हाम्रो आम्दानीबाट नपुग्ने भयो। यसको निम्ति पनि हामीले ऋण लिनुपर्ने अवस्था आउने भयो अब। र ऋणको अवस्था पनि कस्तो भएको छ, पहिला पहिला त ऋण ठिकै ठिकै थियो। 2074 सालसम्म शेरबहादुर देउवाको नेतृत्वमा संविधान सभा यो हामीले संसदको चुनाव गराएर जब छोडेर सत्ता हस्तान्तरण गऱ्यौँ, नेकपाको सरकार बन्यो, केपी ओलीजीको शक्तिशाली सरकार, त्यो बेलासम्म हाम्रो हालत ठिकै थियो। तर एकैपटक चाहिने नचाहिने काममा 19-20 खरब ऋण बढाइदिइसकेपछि अहिले हाम्रो यस्तो हालत भएको छ कि त्यहाँ पनि हामी डिलमा पुगिसक्यौँ। अब अलिकति बढी ऋण बढाउन साथै अब हामी चाहिँ त्यो ऋणको भारीले थिचिने अवस्था बनेको छ। अब ऋण पनि विदेशीले ऋण दिँदैन। फेरि विदेशीले ऋण नदिएपछि ऋण विदेशीले दिने ऋण के हुन्थ्यो, सस्तो हुन्थ्यो। 20औं 25औं वर्षपछि अलिअलि अलिअलि गरेर तिरे हुन्थ्यो। त्यो ऋण लिन नसक्ने, ऋण नपत्याइसकेपछि हाम्रो हालत के हुन थालेको छ अब भने हामीले यहीँको ब्याङ्कबाट सरकारले नै 300 अरब 400 अरब पैसा उठाउँदै लिएर गइसके पछाडि चाहिँ अब त्यसले के हुने भयो भने त्यसले हाम्रो व्यापार महँगो हुने भयो, ब्याज महँगो हुने भयो। अब ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याङ्कमा थुप्रिएको पैसा सरकारले मात्र लान्छ, सरकारले मात्र लाँदै गर्दा यता ब्याज बढ्छ, यता ब्याज बढिसकेपछि अहिले बन्द भएको सटर, अहिले बन्द भएको पसल खुल्दैन। समावेशी बनाउनै पर्नेछ, तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। यसमा हामीले छलफल गर्नुपर्नेछ। हाम्रो सङ्घीयता छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। अब यो बाहिर चोक चोकमा चौधा चौधामा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन कि हामीसँग छ। अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईटा कुरा गर्नुपर्नेछ। एउटा, प्रदेशको हरू रहँदै गर्दा रहन्छन्, छन्, रहन्छन्, हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन, 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पर्यो। यसका निम्ति के बदल्नु पर्यो? प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको संसदको साइज घटाउनु पर्यो, सङ्घको मन्त्रालय यत्रो राख्नै पर्दैन, सङ्घमा जम्मा 10-12 जनाको मन्त्री बनाए हुन्छ। संविधानमै जम्मा अहिले हामीले कति लेखेका छौँ? 25 लेखेका छौँ। अहिले 25 नलेखेको भए के हुने रहेछ? अहिले प्रचण्डजीको सरकारले 50 जनाको बन्ने रहेछ। 25 लेखेको हुनाले गर्दा 25मा अडिएको हो नि त यो। त्यसैले 25लाई पनि घटाइदियो, अब यसलाई 10-12मा ल्यायो हुन्छ। र सङ्घमा जुन कुराको छ कामको डुप्लिकेसन भयो, प्रदेश र सङ्घलाई मिलाउनु पर्यो र प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नुपर्छ। हामीले काम छैन यो। ल हेर्नुहोस् त, सबै प्रदेश कसले चलाएको छ अहिले? अदालतले चलाएको छ। प्रदेशका सबै मुख्यमन्त्री कहाँ भेटिन्छन् अहिले? अदालतमा भेटिन्छन्। हुनेवाला मुख्यमन्त्री अदालतमा, भएको मुख्यमन्त्री अदालतमा, सबै लगेर हामीले अदालत बुझाइदिएका छौँ। अब यो हामीले सिक्यौँ नि त, अब कसैलाई दोष नदिउँ, हामीले अनुभव गऱ्यौँ, सिक्यौँ। हामीले प्रदेशका सन्दर्भमा संविधानमा लेखेका कतिपय कुराहरू मिलेनछन्, त्यसो भए के गरौँ? बदलौँ, यसलाई संशोधन गरौँ। त्यो गर्नका निम्ति हामीले एमालेसँग सल्लाह गरौँ, माओवादीसँग सल्लाह गरौँ। यो काम कसले गर्छ? काङ्ग्रेसले गर्छ। तर सरकार बनाउने वा बदल्ने कुरामा हाम्रो उनीहरू कोहीसँग पनि कुनै छलफल गर्नु हामीले गरेका पनि छैनौँ, गर्नु हुँदैन भन्ने मलाई यो लाग्छ र पार्टीभित्र अहिले मैले भनिरहेको कुरा पनि यो हो। अब प्रतिपक्षको जिम्मेवारीबाट हाम्रो काम भनेको चाहिँ के हो? प्रश्न गर्ने हाम्रो काम हो। हाम्रो काम प्रश्न गर्ने हो। हाम्रो काम कतिपय ठाउँमा प्रतिवाद गर्ने हो, कतिपय ठाउँमा प्रतिरोध गर्ने हो, कतिपय ठाउँमा विकल्प सुझाउने काम पनि हो हाम्रो। जसरी अहिले चलिरहेको छ पटक्कै ठिक चलिरहेको छ। अहिले डाक्टर साहबले थप कुराहरू बताउनु होला, यहाँ डेफिनेटली बताउनुहुन्छ। यस्तो हाहाकार छ, यस्तो बेलामा छ, हेर्नुहोस् त, लाज नमानिकन सहरी विकास मन्त्रालयबाट लगेर केपी ओलीजीले झापा लानुभएको छ बजेट, डोल्पामा लिएर जानुभएको छ सहरी विकास मन्त्रीले बजेट, प्रचण्डजीले गोर्खामा लानुभएको छ। अनि लाइन लागेर लाज नमानिकन संसदमा आएर कहिले संसदमा कहिले बाहिर देशमा अप्ठ्यारो छ, अप्ठ्यारो छ, सुशासन कायम गर्नु पर्यो भनेर भाषण दिनका दिन हामीले सुन्नु परेको छ। फेरि त्यहाँ गएर अडिएर तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्ने र तपाईँ गर्ने कुरा पटक्कै मिलेन भनेर तथ्य तर्कसहित त्यहाँ प्रश्न गर्ने, लड्ने, जुझ्ने काम हामीले गर्नुपर्नेछ। तर हामीले यो गरिरहँदै गर्दा प्रश्न हामीलाई पनि उठ्छ नि त। 332वटा पालिकामा त हामी सरकार चलाइरहेका छौँ, 2668वटा वडामा हामी छौँ, त्यहाँको सबभन्दा ठुलो पार्टी हो हामी। अब हाम्रो सरकारले पनि त बजेट बनाउँदैछ नि त। नागार्जुन नगरपालिकाले बजेट बनाउँछ केही समयपछि, यहाँ गोकर्णेश्वर भर्खर त्यही कार्यक्रममा गएर आएकोमा जताततै हामी सरकारमा छौँ। यहाँ चाहिँ हाम्रो वडाका वडाध्यक्षहरू यहाँ हुनुहुन्छ महानगरपालिकाको। हामीले गरेको ठाउँमा ठिक गर्न सक्छौँ सक्दैनौँ हामी? केन्द्रको सरकारले सरकारी खर्च पुरै घटाउनुपर्छ, किनकि हाम्रो ढुकुटी ठिक छैन, खुद्रेकोमा पैसा छैन, खुद्रेकोमा पैसा नभएको बेलामा फजुल खर्च गर्नुहुन्न भन्ने त हाम्रो घरको, हाम्रो पहाडका, मधेसका, गाउँका नपढेको हाम्रो आमा बाबाहरूलाई पनि थाहा छ नि। सरकार चलाउनु त यति कुरा त थाहा हुनुपर्छ भनेर भनिरहँदै गर्दा हामी चाहिँ के गर्छौँ त? हाम्रो यसपालिको नागार्जुनको बजेट कसरी बन्छ, हाम्रो योपल्ट गोकर्णेश्वरको बजेट कसरी बन्छ, हाम्रो योपल्ट ललितपुरको बजेट कसरी बन्छ, हामी ठिक ढङ्गले चलाउँछौँ कि चलाउँदैनौँ? हामी त्यहाँ ठिक ढङ्गले चलायौँ भने त्यसले के गर्छ, हामीलाई त्यो नैतिक बल दिन्छ, नैतिक ताकत दिन्छ। त्यो नैतिक बल र नैतिक ताकतको आधारमा नेपाली कङ्ग्रेसले सङ्घमा प्रतिपक्षको भूमिका, गण्डकी प्रदेशमा त्यहाँ सरकारको भूमिका छ, बाँकी रहेको ठाउँमा सरकारको भूमिका त्यो ढङ्गले हामीले निर्वाह गर्नुपर्नेछ। र यस पछाडि अब यो काम ठिक ढङ्गले जाँदै गयो भने अब त्यसपछि हामी हाम्रो पार्टीभित्रका आन्तरिक विषयमा फर्कनुपर्छ। पार्टीका केही विषयहरूमा हामीले राम्रोसँग आज पनि मैले सुने कुराहरू, साथीहरूको छलफल चाहिँ अझै बढी ठिक ढङ्गले छलफल भएको छ, केही अप्ठ्यारो मान्नु पर्दैन, तर हामीले थप छलफल गर्नुपर्छ। थप छलफल नगर्दा गर्दा कस्तो भयो भने हामीले चुनावको बेलामा गठबन्धन गर्दाखेरि यति धेरै लसपस गरेछौँ, कहिले माओवादीले हाम्रो बारेमा बोलिदिएको छ, कहिले अर्कोले बोलिदिएको छ। अस्ति उपेन्द्र यादवजीको पार्टीको दस्तावेज पढेको, के लेख्नु भएको थियो अरे हाम्रो बारेमा, के अरे लथालिङ्ग, एउटाले आएर लथालिङ्ग भनेको छ, अर्कोले भताभुङ्ग भनेको छ, दुई दिनपछि त्यहीसँग काँच जोडेर फेरि उसले लथालिङ्ग भनेको छ, फेरि अलिपछि उसको लागि भोट माग्नु परेको छ। कलमलाई भोट मागेको छ, यता गिलासलाई मागेको छ, यता हाम्रो यो गठबन्धनको राजनीतिले हामीलाई बेहाल बनायो। त्यसैले पार्टीको महासमितिको बैठकमा प्रस्तुत भएको जुन प्रस्ताव छ, मलाई के विश्वास छ भने अब त्यो प्रस्तावको सन्दर्भमा कुनै पनि साथीहरूको फरक धारणा रहँदैन कि नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको राजनीतिमा जस्तोसुकै अप्ठ्यारो होस्, जोसुकै मिलुन्, एमाले माओवादी मिलेर डल्लै एउटै पार्टी बन्छ, त्यसमा भित्र गएर रास्वपा पनि त्यही भित्र एमाले माओवादी रास्वपा मिलेर एउटै पार्टी बने हुन्छ कि उहाँहरू सबै मिलेर एउटै पार्टी बन्नुहुन्छ भने त्योसँग सामना गर्ने हो, लड्ने हो कि त्योसँग लडेर काङ्ग्रेस भएर त्योसँग लड्ने हो नि। यो अब नेपाली कङ्ग्रेस पार्टीले यो चुनावी राजनीतिमा लड्ने कुराको लागि तयारी गर्दै गर्दा फर्केर अब कतिपय हामीले गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ, त्यसको समीक्षा पनि गर्ने, हामीमा भएका फोहोरहरू सफा पनि गर्ने, तर एकपटक नेपाली कङ्ग्रेस पार्टीले आफ्नो आइडेन्टिटीलाई फेरि एकपटक जरामा गएर खोज्नुभयो, हामी को हो, हामी कहाँबाट आयो, हाम्रो उपस्थिति यो धरतीमा किन छ, हाम्रो अस्तित्व के को लागि, हामी नभए के हुन्छ। अहिले एकछिनलाई नेपाली कङ्ग्रेस पार्टी बन्द भएको कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी एकछिनलाई छैन नेपालमा भन्ने कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी छैन भन्ने कल्पना गर्यो भने नेपालको राजनीति, प्रजातान्त्रिक राजनीति ल नेपालमा एक वर्ष टिकाएर कसैले देखाइदियोस् ल। नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा छैन भन्ने कुरा त्यहाँ हामीले कल्पना गऱ्यौँ भनेदेखि भने यत्रो विविधता भएको देशमा मधेस पहाड, जाति जनजाति सबैको बिचमा न्यूनतम राजनीतिक एकताको स्थिति कसैले मिलाएर देखाइदियोस् ल। त्यो ताकत हो नि त काङ्ग्रेसको। चुनाव लड्ने, चुनाव जित्ने, सरकारमा आउने त फरक कुरा हो, चुनाव कहिले जितिएला कहिले हारिएला, तर काङ्ग्रेस समाजमा हुने कुरासँग मात्र जोडिएको ताकत हो नि त्यो हाम्रो। तर त्यो ताकतको बारेमा किन हामी आफूले आफूलाई त्यो ताकतको बोध भइरहेको छैन भने हामी आफू आफू बसेर हामी को हौँ भन्ने बारेमा कुरै भइरहेको छैन क्या। अहिले हाम्रा बारेमा अर्कोले बताइदिरहेको, अर्कोले भनिदिरहेको छ। अनि हाम्रो आफ्ना पार्टीका दैनिकीका दुःखहरू छन् कि हामीसँग जम्मा दुईटा कुरा, कि अर्काले हाम्रो बारेमा बोलिदिएका कुरा, कि हाम्रो पार्टी सञ्चालनको दैनिकीका दुःखका कुराहरू। यसबाट हामी बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, अब हामीले आफ्ना केही पेचिला प्रश्नहरूमा पनि छलफल गर्नुपर्छ। हाम्रा बारेमा अरूले भनिदिएको, म हिजो मात्र नेपाल विद्यार्थी सङ्घको केही महत्त्वपूर्ण साथीहरूले भेटौँ भनेर उनीहरूसँग छलफल गर्दै थिएँ। एकजना दोलखाको बहिनी हुनुहुन्थ्यो, उहाँले एकदम चाहिँ बडो विश्वास, आफूले भनिरहेको अभिव्यक्तिमा उहाँलाई ठुलो विश्वास थियो, राखेर मलाई के प्रश्न सोधिराख्नु भएको थियो भने हामी आज यत्रो युवाहरू विदेश गइरहेका छन्, यत्र मानिसहरू पलायन भइरहेका छन्, हामी यसमा यति धेरै कुराहरू गर्छौँ, तर यो सबैको दोषको जिम्मा काङ्ग्रेसले लिनु पर्दैन। मैले सुने उहाँको कुरा, यत्रो धेरै उद्योग कल कारखाना सबै काङ्ग्रेसले बेचेको होइन, अनि यत्रो धेरै उद्योग कल कारखाना बेचे मान्छे बाहिर जाँदैनन्। कसले भनिरहेको छ? नेपाल विद्यार्थी सङ्घको नेताले। यो उहाँलाई कसले भनिदियो? उहाँलाई कसै कोही गाउँको एमाले भनिदियो होला वा माओवादीले भनिदियो होला। ल हेर्नुहोस् त, पञ्चायतकालमा यो भारी भयो, यो उद्योग धन्दाको कारणले गर्दा हामी टाट पल्टिन लाग्यौँ भनेर पञ्चायतकालमा गएर कीर्तिनिधि विष्टले बोलेको भाषण पल्टाएर पढ्नुभयो भने पनि, वा पञ्चायतमा गएर चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा उहाँले प्रयोग गरेको सेतो हात्ती भन्ने शब्द पढ्नुभयो भने पनि यो टाट पल्टेको उद्योगहरू सरकारले चलाएर हुँदैन भनेको ठाउँबाट काङ्ग्रेसको एकमना सरकार भएपछि गिरिजाप्रसाद कोइरालाको सरकारले आँट गरेर 12 अरब रुपियाँको बजेट हुँदै गर्दा 1 अरब रुपियाँको घाटा बेहोर्नुपर्ने उद्योगहरूको निजीकरण गरेको, जुन जुन उद्योगको निजीकरण गरेको तत्त क्षेत्रमा नेपालमा सबैभन्दा बढी उद्योग खोलेको र नेपालको इतिहासमा है, एकीकरण भइसकेपछिको नेपालको इतिहासमा सबैभन्दा बढी औद्योगिकीकरण भएको वर्ष चाहिँ कहिले हो? 49, 50, 51। काङ्ग्रेसलाई सबैभन्दा बढी चाहिँ अभियोग लाग्ने कहिले हो? त्यही 49, 50, 51मा काङ्ग्रेसले बाँसबारी बेच्यो, काङ्ग्रेसले भ्रिकुटी बेच्यो, काङ्ग्रेसले हेटौडा बेच्यो। अरे बाबा, कुनै एउटा काङ्ग्रेसको कार्यकर्ताले उभिएर किन सोध्दैन? अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त? प्रधानमन्त्री पुष्पकमल दाहाल पछाडिको त्यो सरकारको सबैभन्दा ठुलो आड भरोसा एमाले। अनि एमाले र माओवादी मिलेर बनेको सरकारले यो वर्ष एउटा उद्योग खोल्यो, साबुन उद्योग खोल्यो, लुगा उद्योग खोल्यो, लत्ता उद्योग खोल्यो, चुरोट उद्योग खोल्यो? खोलेन नि त। किन खोलेन भने सरकारले उद्योग चलाउने होइन भन्ने कुरा उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। तर नेपाली कङ्ग्रेसले उद्योग बेच्यो भनेर भन्ने कुरा चाहिँ गाउँ गाउँमा तल्लो तहसम्म यो कसरी पुगेको रहेछ भन्ने कुरा गर्ने, त्यसको आधारमा दृष्टिकोण बनाउने, समीक्षा गर्ने, प्रतिवाद गर्ने हामीले थालनी गरेनौँ भने फरक फरक समयमा फरक फरक विषयले हामीलाई थला पार्छ। हेर्नुहोस्, म पछिल्लो समयमा गिरिबन्धु टी स्टेट प्रकरणको विषयलाई यसरी नजिकबाट हेरिरहेको छु। गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतले एउटा फैसला गर्यो। त्यो फैसलाले सरकारले गरेको, तत्कालीन नेकपाको सरकारले गरेको निर्णय गलत थियो, त्यसैले त्यसलाई कार्यान्वयन नगर्नु र योभन्दा अगाडि पनि तिमीले यो यो गर्नु भनेर हरायो। त्यो बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, नेकपाको सरकार थियो। तर त्यसको 2 दिनपछि कुनै प्रसङ्ग पनि थिएन। एकैपटक नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा एमालेको अध्यक्षज्यूले नेपाली कङ्ग्रेस पार्टीले 51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको, अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोल्दैन भयो। त्यसको 2 दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किन यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, 1, 2, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन। यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो।